पात्रमा दुध उम्लिन थाल्यो भनेदेखि कथा याद गर्नु, किनभनेदेखि दुध उम्लिँदैछ कारण कृष्णको हुनको लागि। भोग लगाउनुहोस् निकालेर छोराछोरीलाई र आफूलाई होइन, पहिला परमात्मालाई। भोग भनेको मार्नु होइन, धराउनु, राख्नु, समर्पण गर्नु। यहाँ दुधले आत्महत्या गर्ने विचार गर्यो, यदि म कृष्णको हुन सकिनँ भनेदेखि त्योभन्दा त मर्नु जाति भनेर कृष्णले अनि आगोमा आत्महत्या गर्नको लागि दुध उम्लिएको हेर्नुहोस् त। अनि यशोदा मैयाको नजर उम्लिँदै गरेको दुधमा पर्दाखेरि यशोदाले सोच्नुभयो, अब दुध उम्लिएर सबै स्वाहा भएर आगोमा सक्यो भनेदेखि त बेलुका कृष्णले खाली पेट नै अब यो सुत्ने बेलामा रात्रिकालीन समयमा केही नखाइकन सुत्दा त आमालाई त चिन्ता हुन्छ नि, हो कि होइन भन्नुहोस् त? हुँदैन कि क्या हो निजगढमा, हैन? राधे राधे चिन्ता हुन्छ। त्यही भएर उहाँले दगुर्दै कृष्णजीलाई छोडेर त्यो चुलोको दाउरालाई तान्न जानु हुँदाखेरि कृष्णजी जुरुक्क उठेर हात बाँधेर सोच्नुभयो, अच्छा मैया, आपको दूध प्यारो है, पुत्र प्यारो ना है, मथुराको भाषामा भनेर कृष्णजीलाई क्रोध आयो। क्रोध आउँदाखेरि कृष्णजीले के गर्नुभयो भन्दा हातमा एउटा लट्ठी लिएर ठुलो माटोको भाँडामा जमाएको दहीमा एक लट्ठीले हिर्काइदिनु। ब्याङ्ग भयो, फुट्यो, आवाज आयो। मैयाले यसो हेर्नु भएको त चारैतिर दही नै दही, दही जमी जम्न जम्न आँटेको त्यो मटकी नै फुटाइदिनु भयो। अनि कृष्णजी फुत्त बाहिर निक्लेर आँगनमा कमरमा हात लाग्नुभयो, शिरमा हात लगाएर नाच्न थाल्नुभयो, हैन? छुमक छुमक छुम छुम बाजे घोगरी छुम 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 गरेर नाच्न थाल्नुभयो। अब यशोदा मैयालाई रुन मन लागेर दैलोमा बसेर रुनुभयो, टाउकोमा हात राखेर यशोदा मैया रुन थाल्नुभयो, लाला कति परेसान गरेको तिमीले भनेर भन्दा कृष्णजीलाई आश्चर्य लाग्यो। अनि मैयाको छेउमा आएर भन्नुभयो, मैया मैया बिहानदेखि लिएर बेलुकासम्म कति माटोको भाँडो फोड्छु म, अनि हिजो पनि फोडेँ, आज पनि फोडेँ, कहिले हजुर रुनु भएन, अनि आज चाहिँ किन रुनु भएको? केही खास विशेष? मैले धेरै दुःख दिएँ? होइन लाला, आज त साह्रै दुःख लागेर रोएको। किन रुनु भएको मैया भनेर लालाले सोद्धाखेरि यशोदाले के भन्नुभयो थाहा छ? सुन्नुहुन्छ? ल हात उठाएर राधे राधे भन्नुहोस् त। मैयाले भन्नुभयो, लाला बिहानदेखि बेलुकासम्म तिमीले 100वटा 1000वटा माटोको भाँडो फोडे पनि मलाई कहिले दुःख भएन, तर आज दुःख भयो थाहा छ? किनभनेदेखि जुन माटोको भाँडा आज तिमीले फोड्यौ नि, त्यो माटोको भाँडा मैले माइतबाट ल्याएको थिएँ, त्यही भएर मलाई दुःख लाग्यो। माइतबाट लिएर आएको साह्रै प्रिय हुन्छ। अब हेर्नुहोस् न, यशोदाले भन्नुभयो आज म छोड्दिनँ। अब यहाँ भावार्थ हेर्नुहोस् है, भावार्थ। अब यशोदा मैयाले कृष्णजीलाई छोडेर चुलोको आगो कम गर्न र पात्रमा भएको दुध बचाउन किन जानुभयो? सन्तहरूको भाव छ, भक्तले भगवानलाई पनि एकातिर राखेर तर भगवानको भक्तलाई बचाउनको लागि भक्त हमेसा तत्पर हुन्छ। यसको कारण भगवान अगाडि हुनुहुन्छ तर कसैले त्यहाँ दुःख पाउँदैछ भनेदेखि भगवानलाई छोडेर पनि यदि त्यो दुखी व्यक्तिलाई बचाउनका लागि दौडिन्छन् भनेदेखि त्यो साँचो भक्त हुन्छ। दुखीको रक्षा गर्नको लागि दगुर्नु भनेको हेर्नुहोस्, यहाँ स्वयं ब्रह्म काखमा हुँदा हुँदै पनि छोडेर दौडिनु भनेको भक्तको पुरुषार्थ भनेको भगवान त हो नै हो, तर साँच्चै भन्यो भने भक्तको पुरुषार्थ भनेको भगवानको सेवा हो। बुझ्नुभयो कि भाइ? त्यही भएर यहाँ भगवानलाई पनि त्यागेर अनि भक्तको सेवा गर्नको लागि दौडिन्छन्, उसको नाम यशोदा हो। यशोदा। अब कृष्णजीलाई पनि क्रोध आयो, ए मलाई छोडेर त्यसरी अनि चुलोमा गएर दाउरा तान्न जानुभएको, कृष्णलाई क्रोध आयो। अनि कृष्णजीले पनि ठुलो एउटा काठको ठेकीमा छ नि, काठको ठेकीलाई पल्टाइदिनु भयो। अनि कृष्णजी सानो हेर्नु नि, 4 वर्षको, त्यो काठको ठेकीमाथि गएर बस्नुभयो। त्यो काठको ठेकीलाई हिन्दीमा र संस्कृतमा उखल भन्छ, गुजरातीमा खाण्डणी भन्छ। उखल। अब यसको अर्थ के हुन्छ भन्दा हेर्नुहोस् न, अब त्यो उखलमा गएर कृष्ण किन बस्नु भएको भन्दा नि, कृष्ण भनेको स्वयं ब्रह्म, आज यशोदाको पुत्र हो, छोरा हो। तर यहाँ कृष्णले उखलमा गएर बस्नुको अर्थ हो, आमा हजुरले मलाई आफ्नो काखबाट टाढा गरिदिनु भयो भने म खलमा गएर बस्छु भन्नुभएको। संस्कृतमा उखल, खल भनेको मूर्ख। यदि आमाले आमाको काखबाट छोराछोरीहरू टाढो भयो भनेदेखि नि के हुन्छ भन्दाखेरि खल भनेको मूर्खको सङ्गत गर्छ। राधे राधे। अब कोही बोल्नु भयो भने औँला देखाइदिन्छु है, सबै फर्की फर्की उहाँहरूलाई हेर्नु होला है। बोल्नु भयो भने उहाँलाई लाज हुन्छ, मलाई खोचिङ हुन्छ, म त गङ्गाजीमा डुब्की लगाइहाल्छु। नबोल्नुहोस् है, भले जति हुनुहुन्छ त्यति आनन्दले सुन्नु, नबोल्नु। बरु अल्छी लाग्यो भने उठ्ने, जाने, पानी पिउने, निद्रा भगाउने, होइन नबोल्नु। हेर्नुहोस् है, भन्नुको भावार्थ के हो भन्दा उखलमा गएर बस्नुको कारण के हो भन्दा खल भनेको मूर्ख। आमाको काखबाट छोराछोरी टाढा भयो भने मूर्खको सङ्गत गर्छन्। आज हामीले होस्टलमा पढाउँछौँ नि, टाढा टाढा पठाउँछौँ नि, अस्ट्रेलिया, अमेरिका, क्यानाडा, होइन, टाढो टाढो काठमाडौँ, पोखरा, बेङ्गलोर, दिल्ली, देहरादुन, दार्जिलिङ, सिक्किम। यदि सानैदेखि छोराछोरीहरू टाढो भयो भनेदेखि आमा बाबालाई प्रति माया कहिले हुँदैन। यदि दुई वर्षपछि यदि घर आउँदैछ भनेदेखि, छोराछोरी आउँदैछन् भनेदेखि त्यो आमा बाबालाई भेट्नलाई खुसी भएर आएको होइन, त्यो एप्पलको मोबाइल पाइन्छ भनेर खुसी भएर आएको। माया हुँदैन। छोराछोरीलाई सँगै राख्नु, नजिकै राख्नु, धेरै होस्टलमा नपढाउनु। न। यहाँ उखलमा भावार्थ यही हो कि माँ तुम अपनी गोद में नहीं बिठाओगी तो मैं किसी खल के साथ जाकर के बैठूंगा। किन भनेदेखि आमाको काख भनेको वात्सल्य हो, प्रेमको काख हो। अनि हेर्नुहोस् है, एकछिनपछि श्री कृष्णजी फेरि दगुर्दै नि उखलबाट हाम फालेर आएर आमाको काखमा बस्नु। यसको भावार्थ थाहा छ? हेर्नुहोस् है, जति नै महापुरुष र महान आत्माहरू भनेको नि, जति नै मूर्खको सङ्गत गरे पनि तर आफ्नो स्वभाव र संस्कार कहिले पनि छोड्दैन। राधे राधे भन्नुपर्छ है। त्यही भएर कृष्णजी आउनुभयो दगुर्दै यशोदा मैयाको काखमा, आमा तपाईँले मलाई छोड्दे पनि म हजुरलाई छोड्दिनँ, यो छोरा हो हैन। आजकलको छोराले त बुहारी आउने बित्तिकै बुहारीलाई यसो भन्नुहुन्छ, अब कि तपाईँसँग बस्नु पर्यो कि बुहारीसँग बस्नु पर्यो, हैन। संस्कार छोराछोरी थाहा हुन्छ नि कति संस्कारी हो। अब यशोदा मैयाले जब दगुर्न थाल्नुभयो पिट्नको लागि, समात्नको लागि, अगाडि अगाडि कृष्ण, पछाडि यशोदा, यशोदाजीको पछाडि पछाडि साना साना गोपिनीहरू, साना साना ग्वालबाल, साना साना गाई बाछा पनि उब्री उब्री दगिरहेको छन्। आहा, क्या आनन्द छ। अनि यशोदाजीले भन्नुभयो, लाला मेरो हातमा छडी छ, हेर म तिमीलाई समात्छु, पिटाइ गर्छु, आज यो छडीले पिटाइ गरेरै छोड्छु, आज गाईको दाम्लोले बाँधेर तिमीलाई दिनभरि आँगनमा राख्छु। यसको भावार्थ थाहा छ? यशोदा भनेको आत्मा हो, जीव हो। कृष्ण भनेको ब्रह्म हो। जब जीवलाई घमण्ड हुन्छ कि मेरो हातमा छडी छ, म डोरीले बाँधेर तिमीलाई दिनभरि आँगनमा राख्छु, जीवलाई यो घमण्ड हुन्छ नि, यो घमण्ड हुँदाखेरि जीव कहिले पनि परमात्मालाई भेट्न सक्दैन। परमात्मा भागेको भागै गर्नुहुन्छ। छडी राखिदिनु भयो, थाक्नुभयो, चौतारामा बसेर भन्नुभयो, लाला कृष्ण अब म दौडिन सक्दिनँ बाबु, अब म होइन, अब तिमी नै मबाट आऊ। जुन दिन जीवले भन्छ यसरी, आत्माले भन्छ, प्रभु अब म होइन, हजुरबाट होइन, हजुर नै मबाट भनेपछि अनि कृष्ण आउनुहुन्छ। मलाई धेरै भजन प्रसङ्गहरू याद आइरहेछ, तर मैले योपालि बिल्कुलै भजन गाएको छैन, हैन। कृष्णजी आउनुभयो, समात्नुभयो, अन्तमा यशोदा मैयाले उखलमै नै बाँधिदिनु भयो। फेरि उखलमा बसेको त उखलमै किन बाँधिदिनु भन्दै भन्दा, हेर्नु चोरको साथी चोर हुन्छ, कृष्ण पनि चोर अनि उखल हैन, चोरको साथी चोर। दोबारा खल यानि कि खलको साथमा गएर बस्यो भने मन चञ्चल हुन्छ र स्वभाव बिग्रिन्छ भनेर यशोदा मैयाले दुईटै चोरलाई बाँधिदिनु भयो। त्यही भएर उखलमा बाँधिदिनु भएको। खै त राधे राधे भन्नुभएको। अब गाईको दाम्लो लिएर आउनुभयो गौशालाबाट, डोरीले बाँध्न थाल्नु भएको, दुई औँला अनि डोरी कम भयो, दुई औँला। अब हेर्नु न, विश्व ब्रह्माण्डलाई आफैतिर आकर्षित गर्ने श्रीकृष्णजीलाई कसैले बाँध्न सक्छन् होला त? उहाँको दृष्टि मात्रले पनि जीव पशु पक्षी जड सब चैतन्य भएर अनि मोक्ष प्राप्ति गर्छन्। अनि उहाँलाई नै मैयाले बाँध्न आउनुभयो।
बहुत प्रयास गर्दाखेरि बाँध्न सक्नुभयो। यद यहाँ तदपि द्वय अङ्गुलम न्यूनम। अब यसको भावार्थहरू पनि धेरै छ, कहिले इच्छा भयो भने राज्यले सुनौला आरामले। तर दृष्ट्वा परिश्रमम कृष्ण कृपयासित स्ववन्दने, पसिनाले लथपथ भएको देख्दा देखेर अनि स्वयं आफै बाँधिनु भयो अरे हेर्नु। अनि दामोदर नाम चाहिँ त्यही दिनदेखि उहाँको नाम दामोदर भयो। गाईलाई बाँध्ने डोरीलाई दाम भनिन्छ, दामलो होइन, दाम भनिन्छ। त्यो दाम लिएर आएर उदरमा बाँट्नुको कारणले गर्दाखेरि दामोदर, दामोदर उदरमा भने उदर भनेको पेट। अब खसी यसो घिस्याउँदै जाँदाखेरि दुईटा पुरुषहरू प्रकट भए। वाणी गुणानुकथने श्रवणौ कथाया, दुईटा पुरुषहरूले प्रार्थना गरे, हे प्रभु, वाणीले हजुरको गुणगान गर्न सकौँ, रसमयी कथा सुन्न सकौँ, यो कानले हातले हजुरको सेवा गर्न सकौँ, स्मृतिमा हजुरको चरण रहोस्, अनि मस्तक मेरो त्यो सन्तको चरणमा झुकोस् जो दिन रात कृष्ण कृष्ण राधा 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 भनेर हिँड्नुहुन्छ, त्यो सन्तको चरणमा मेरो मस्तक झुकोस्, मेरो जीवन बितोस्, त्यो सन्तको दर्शन गर्न पाऊँ भनेर। धेरै प्रसङ्गहरू छन्। यहाँ फल लिएर आउनेलाई मोती दिनुभयो। अब गोकुल छोडेर वृन्दावनमा उपनन्दको कुरा सुनेर जानुभयो। बाछडा हरण गरेर ब्रह्माजीले लिएर जानुभयो। परीक्षा भयो। 5 वर्षको उमेरमा अगस्त्यलाई वध गर्नुभयो। 6 वर्षको उमेरमा धेनुकासुरको उद्धार गर्नुभयो। कालिया नागलाई उद्धार गर्नुभयो। कालिया भनेको भक्ति, हेर्नुहोस्, यमुना भनेको भक्ति हो। अनि भक्तिमा पाखण्ड हुन्छ, कहिलेकाहीँ दिखावा हुन्छ। यो कालिया नाग भनेको हजारवटा फड भएको हुन्छ नि, नागराजको 100वटा फड छ, अहङ्कारको पनि 100 हजारौं फड हुन्छ। कृष्ण भक्ति आयो भने त्यो फड पनि परमात्माले लिए, त्यो सुनौला कुनै दिन। नमस्तुभ्यं भगवते वासुदेव भगवते पुरुषाय महात्मने भूतावासाय भूताय पराय परमात्मने। प्रार्थना गर्नुभयो। कालिया नागलाई त्यहाँबाट पठाइदिनु भयो। रमणीक द्वीपमा गयो। त्यो कालिया नाग जाँदा जाँदै कहाँ पुग्यो भन्दाखेरि पद्मावतीपुरी धाममा। त्यो प्रसङ्ग पनि सुन्नु होला कसरी पुगेको भनेर, हैन। उद्धार गरिदिनु भयो। यसको भावार्थ के भन्दाखेरि भक्तिमा दिखावा, मैला राज्यको दर्शन भयो, मलाई त राज्यको दर्शन त त्यहाँ त हुँदै हुँदैन, मबाट हुन्छ आउनै, म भगवानको दर्शन गराइदिन्छु भनेको दिखावा। स्वामीजीले वाणीमा भन्नुहुन्छ, रस मगन भई सो क्या गावे। जुन दिन दर्शन हुन्छ नि त्यो दिन मुखबाट यो रस, यो शब्द निक्लिँदैन, शब्द निक्लिँदैन। दावाग्नि पान गर्नुभयो 6 वर्षको उमेरमा। यहाँ ग्वालबालले पुकार गरे, श्याम तेरे भरोसे मेरा परिवार है। नगाउने नगाउने प्रसङ्ग पुरा गर। 8 वर्षको उमेरमा ब्रह्माजीले बछडा हरण गर्नुभयो। हेर्नुहोस् है यहाँ 7 वर्षको उमेरमा गोवर्धन लीला गर्नुभयो। गोवर्धन लीलाको केवल भावार्थ बताउँछु, हेर्नुहोस् न। 21 किलोमिटरको गोवर्धन कान्छी औँलाले उठाउनु हुने कृष्णजीले सानो बाँसुरीको टुक्रालाई उठाउनको लागि दुई दुई हात किन लगाउनु भयो थाहा छ? गोवर्धन उठाउनु भनेको इन्द्र भगवानलाई देखाउनु, यानि कि पुरुषार्थ हो, पराक्रम हो। तर बाँसुरी बजाउनु भनेको पुरुषार्थ होइन, पराक्रम होइन, प्रेम हो। किनभनेदेखि हेर्नुहोस्, अरूलाई देखाउनको लागि पुरुषार्थ पराक्रम चाहिन्छ, तर कसैको दिल जित्नको लागि त प्रेम चाहिन्छ। क्षणिक समय कसैलाई केही भनेर भ्रमित गर्न सकिन्छ, तर कसैको दिल जित्नको लागि त सरल बन्नुपर्छ, चरित्रमा आउनुपर्छ। नत्र भनेदेखि क्षणिक समयको लागि भ्रमित बनाएर हामी यसो गर्छौँ, हामी यसो गर्छौँ, हामीले यो गरेको म नै ठुलो हो, म नै ठुलो, बाँकी सबै साना, यो हिजो अस्तिको सानो मेरो अगाडि कसरी ठुलो हुन सक्छ, हैन? हामी पनि एक दिन बुढो हुन्छ। एउटा कविले भनेको कविता याद आयो मलाई, मत करना बुढापे में कुर्सी की। यो माइक एकदम साह्रै बिगारेर गए है, माइकवाला बस्दा नि बस्दैन रहेछन् है। मत करना बुढापे में कुर्सी की तमन्ना, क्योंकि फ्यूज बलों में रोशनी नहीं होती। पहिल्यैदेखि हामीले माइन्ड बनाएर राख्नुपर्छ, एक न एक दिन कोही न कोही हामीभन्दा पनि एक से बढकर एक शेर आउँछन् भनेर, हैन? त्यतिखेर हामी दुखी हुँदैनौँ। दुखी कतिखेर हुन्छ भन्दा मभन्दा कोही ठुलो व्यापारी आयो भने त अर्को व्यापारी दुखी हुन्छ नि। छेउमा कसैले पसल ठुलो खोल्दैन, दुःख लाग्दैन? त्यही भएर नमस्तुभ्यं भगवते पुरुषाय महात्मने वासुदेवाय कृष्णाय सात्वतं पतये नमः। भन्नुको भावार्थ 7 रात 8 दिनसम्म हेर्न त यहाँ गोवर्धन धारण गर्नुभयो, बाँसुरी बजाउनु भयो। पराक्रम र प्रेम भनेको के भन्दा चाहिँ बाँसुरी बजाउनु प्रेम हो, कसैसँग त्यसलाई त यसो गरेरै छोड्छु भन्ने चाहिँ त्यो त पराक्रम हो। तर समाजले पनि बुझ्छ, सोसियल मिडिया आजकल भनेको नि कसैलाई हमला गर्न मात्रै होइन, आफू आफूलाई बुद्धु बनाउनको लागि पनि हो। राधे राधे। कसैलाई हमला गरेर मैले एकदम घात गर्छु भन्ठान्छु होला, होइन, के के न गर्यो भन्ठान्छु होला, त म कति संस्कारी छु र मेरो विचार कति छ भनेर मान्छेले पढिराखेका हुन्छ। त्यही भएर धेरै सोसियल मिडियामा कमेन्ट गर्नु हुँदैन। यो कमेन्ट गर्ने र धेरै के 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 लेखिराख्ने भनेको चाहिँ यो लोकल मान्छेहरू हुन्छ, होइन? अलिकति एसटिडी मात्रै होइन, आइएसडी पनि भन्नुपर्छ। बोलो श्री कृष्ण कन्हैया लाल कि। धेरै यसमा लाग्नु हुँदैन, आफ्नो पोस्ट गरिदियो कामको, त्यसपछि हेर्ने नै होइन, जे गर्ने गरिरहेको। माइकवालालाई बोलाइदिन, मलाई घाँटी सुकेर नि अहिले यहाँ पानी पिउला त भइसक्यो। कृष्ण कन्हैया लाल की। वरहा पीडम नटवर वपु कर्णयो कर्णिकारं विभ्रतवास कनक कपिशं वैजयन्तीं च मालम। अब 8 वर्षको उमेरमा वेणु गीत हेर्नुहोस् न, 5वटा गीत छन् भागवतमा, त्यसमध्येमा वेणु गीत यति राम्रो प्रसङ्ग छ नि, त्यो प्रसङ्ग सुनौला। किन भन्दाखेरि बाँसुरी बजाउँदै कृष्णजी जब श्रीधाम वृन्दावनमा गाई चराउन जानुहुन्छ नि, त्यतिखेर गोपिनीहरू घर छोडेर त जान सक्नुहुन्न, अब तन चाहिँ जाँदैन तर मनलाई त रोक्न सक्नुहुन्न नि, होइन? गोपिनीहरूको हातबाट छुटेर मन चाहिँ जान्छ जङ्गलमा। त्यतिखेर गोपिनीहरूले एक आपसमा गरेको सल्लाहलाई वेणुगीत भनिन्छ। ए हेर न हेर, आहा त्यो बाँसुरी त मलाई त मेरो सौतिनी जस्तो लाग्छ। राति सुत्ने बेलामा पनि छातीमा राख्ने, बिहान खाने बेलामा पनि हातमै राख्ने, अनि गाई चराउन जाँदा पनि हातमा राख्ने, कहिले अधरमा लगाउने, अधरमा भएको अमृत त बाँसुरीले सबै पिइसक्यो, हामीलाई त केही छोड्दैन। सखीहरूले भनेको आहा यो वेणु गीत बहुत आनन्दको प्रसङ्ग हुन्छ। मलाई त यो सौतन जस्तो लाग्छ अरे, सौतन सौतिनी जस्तो लाग्छ। अनि एउटा सखीले भने अरे बाँसुरीको कुरा छोड न, त्यो बाँसुरीको धुन र कृष्णको मुहार र स्वरूपलाई हेर्दाखेरि हेर न, त्यो कृष्ण मृगसार हरिण र हरिणको झुन्डहरूले टुकुर टुकुर हेरिराखेको त्यो मृगले कुन जन्ममा तपस्या गरेको रहेछ। अर्को गोपीले भन्छन् अरे मृगको कुरा छोडिदेऊ न, स्वर्गको देवीहरूलाई देख्दैनौ, हेर त कहाँ विमानमा चढेर जब त्यो मधुर वंशीको ध्वनि सुनेर कृष्णजीको दर्शन गर्न आउँदाखेरि मूर्छित भएर विमानबाट खसेको हेर्दैनौ, बेहोस भएर लडेको जमिनमा। अरे अर्कोले भन्छन् देवीहरूको के कुरा गर्नु, त्यो गाईलाई त हेर्नु, गाईले कान कस्तो ठाडो पार्दाखेरि त्यो दुईटै कानबाट अमृत पान गरेको जस्तै गाई र बाछाले। गाई बाछा त हाम्रो घरको कुरा हो, त्यो चराचुरुङ्गीलाई त हेर न, त्यो चराचुरुङ्गीलाई हेर, आहा यो पूर्वजन्मको कोही ऋषि महर्षि होला भन्ने धेरै भन्दाखेरि हेर्नुहोस् त, यो धेरै प्रसङ्गहरू छ वेणुगीतहरू राम्रोसँग सुन्नको लागि। यहाँ पनि जति सुनियो सुनियो आनन्दले, अझै विस्तारमा सुन्नको लागि चाहिँ कति गते हो म त बिर्सेँ अहिले। यहाँ शान्तिनगरमा यही 3 गतेदेखि 9 गतेसम्म यहीँ शान्तिनगरमा म नै भागवत कथा गर्छु, तर त्यहाँ आरामले 3 घन्टा भागवत कथा र राति 1 घन्टा महात्म्य हर रोज हुन्छ। यहाँ यो विशाल आयोजन छ नि त, विशाल आयोजनमा समयलाई समेट्नुपर्छ। यहाँ त एउटा रिसायो भने चौकी भनेर पिर हुन्छ होइन? सबैलाई सम्मान, सबैलाई मान, सबैको इज्जत गर्नुपर्छ। मान्छेलाई चाहिँ के भन्न ठान्नुहुन्छ, साधु सन्त बन्न धेरै सजिलो छ, हलुवा पुरी खान पाइन्छ आहा भन्ने होइन, एकचोटि बनेर हेर्नु नि थाहा हुन्छ होइन, कति गाह्रो हुन्छ। हामीले दुई नजरले हेरिराखेका हुन्छौँ, तर हामीलाई हजार नजरले हेरेको हुन्छ। सबैलाई समेट्नु, कोही नरिसाओस्। 7 दिनसम्म राम्रो कथा गर्यो अनि 7 दिनको अन्तिममा चाहिँ नराम्रो एउटा शब्द भन्दै भने कति दुःख लाग्छ, कति सोच्नुपर्छ। बोल्दा उठ्दा हिँड्दा ओर्दा मञ्चमा यसो फोन उठायो भने हेरौ, फोन हेरे हेरै छ भन्छ, एकचोटि हेर्न नि गाह्रो हुन्छ। साँच्चै भनेको है, धेरै गाह्रो छ। त्यही भएर 3 देखि 9 हामी सुन्नको लागि शान्तिनगरमा आउनु होला। यहाँ मै कथा गर्दैछु। बोलो कृष्ण कन्हैया लाल की। कृष्ण 9 वर्षको हुनुभयो, उहाँले चिरहरणको लीला गर्नुभयो।
वस्त्रहरण लीला गर्नुभयो। कतिले भन्छन् होइन कृष्णजी भएर कपडा चाहिँ चोरेर किन लुकाउनु भएको, साडी लुकाइदिन, त्यस्तो पनि भगवान्जी हो, त्यस्तो पनि ब्रह्म हो भन्दाखेरि बुझ्नुपर्छ कृष्ण ब्रह्म हो, वस्त्र भनेको अविद्या हो, गोपी भनेको अनि जीव आत्माहरू हुन्, आत्माहरूको अविद्या रूपी वस्त्रको हरण गर्नुभएको हो उहाँले। त्यही भएर हामीले बुझ्नुपर्छ। कात्यायनी महामाई महायोगी नदेश्वरी नन्दगोपसुतम देवी पति मे कुरुते नमः। परब्रह्म परमात्मा की स्वरूपभूता आह्लादिनी शक्ति नित्य निकुंजेश्वरी श्री वृषभानुनंदनी श्यामा श्री राधा रानी अनि तद अंगभूता प्रेममयी गोपियों के साथ आपको रास करने को मिलेगा भनेर कृष्णजीले आशीर्वाद दिनुभएको त्यो चिरहरणको लीला हो। त्यसमा अलि अब 10 वर्षको उमेरमा प्रलम्बासुरलाई वध गर्नुभयो, 10 वर्षको उमेरमा यज्ञ पत्नीहरूले माथि कृपा गर्नुभयो। वरुण लोकमा वरुणका दूतहरूले, भाइ इको कम गरौँ, वरुणको दूतहरूले लिएर वरुण लोकमा लिएर जानुभयो। किन भन्दा कि एकादशीको, हाँ ठिक है, एकादशीका उपवास गर्नुभयो। अब कतिपयले एकादशीको हामीले गर्नु पर्दैन उपवास भन्छौँ, तर एकादशीको महत्त्व छ है। एकादशीको दिन किन भात खानु हुँदैन भनेर विज्ञानले भनेको छ, त्यो पहिले सुनौला। तर एकादशीको दैनिक महिनामा दुईचोटि भात छोडेको चाहिँ राम्रो है, एकादशीको व्रत बसेको त राम्रो हो होइन। किन भन्दा हेर्नुहोस् है, एकादशीको दिन भात खानेलाई के हुन्छ भनेर शास्त्रमा पढ्नु होला। मैले भने भनेदेखि फेरि होइन यस्तो कठोर शब्द किन प्रयोग गर्नुभएको भन्नु होला। अब कतिले चाहिँ ठुल्ठुलो कुरा गर्नुहुन्छ, हामीले किन एकादशीको व्रत गर्नु पर्यो? सद्गुरु श्री देवचन्दजी महाराजले एकादशीको दिन भोजन गर्नुभएको थियो, द्वादशीको दिन व्रत बस्नु भएको थियो भनेर ठुलो कुरा गर्नेहरूले द्वादशीको दिन व्रत बस्नु सद्गुरु श्री देवचन्दजी महाराजजीसँग कम्पेयर गर्न मिल्दैन। सद्गुरु श्री देवचन्दजी महाराजले एकादशीको दिन खानु र द्वादशीको दिन छोड्नुमा उहाँ त स्वयं साक्षात ब्रह्म हुनुहुन्थ्यो, परमात्मा हुनुहुन्थ्यो, उहाँसँग तुलना नगर्नु। सद्गुरु श्री देवचन्दजी महाराजले त 16 वर्षको घर उमेरमा घर छोड्नु भएको थियो, हामीले छोडेका छौँ? 60 वर्ष भएर पनि पसलमा गएर बसिरहेछौँ। अनि कुरा चाहिँ सद्गुरु देवचन्दजी महाराजले गर्दा, त्यही भएर हामी एकादशीको गर्दैनौँ। कति पाप लाग्छ हेर्नु होला नि त्यसमा फेरि त्यसको। अनि एकादशीको उपवास गरेर द्वादशी लाग्न लागेको थियो, रात्रिकालीन समयमा नदीमा स्नान गर्न जानुभयो। कहिले पनि रात्रिकालीन समयमा नदीमा गएर स्नान गर्नु हुँदैन, पोखरीमा हुँदैन। जमेको तलाउ, पोखरी, पुष्कर या केही तलाउ छ भनेदेखि जमेको तीर्थ स्थानमा या पोखरीमा गएर भित्र प्रवेश गरेर नुहाउनु हुँदैन, पानी निकालेर नुहाउनु पर्छ, बगेको नदीमा मात्रै स्नान गर्नुपर्छ। कृष्णजीले सिकाउनु भयो। वरुणका सेवकले समातेर लिएर गए, कृष्णजीले गएर अनि बचाएर लिएर आउनुभयो। 11 वर्षको उमेरमा पनघट लीला, दान लीला, वैद्य लीला, बंसरी लीला, सुन्दरी लीला, माखनचोर लीला अनि मनिहारीको लीला गर्नुभयो। यो भजन गाउँथेँ म होइन। मनिहारीका भेष बनाया श्याम चुडी बेच्ने। 11 वर्षको हुनुभयो, जन्मदिन मनाउनको लागि गोपिनीहरूलाई गएर भन्नुभयो आज मेरो जन्मदिन दिन हो, त्यही भएर गुजरातीमा अब अलिकति भन्यो भने આજે મારો જન્મદિવસ છે, અરે ગોપી હાલો માટે આપણે બધા જઈએ અને રાસ રમીએ, કેમ કે આજે મારો જન્મદિવસ છે। सखीले भन्नुभयो, गुजरातीमा भन्छु है त, सखीले भन्नुभयो અરે કાના તમારા જેવા અમે નકટ્ટા નથી, અમારા ઘરમાં સાસ છે, સસુર છે, દીકરા દીકરીઓ છે, ગાયો અને બધા એ ગૌશાલામાં ઘરમાં કેટલું બધું કામ છે, તમારા જેવા ફ્રી બેઠા નથી। हाम्रो घरमा सासू छन्, सासू भन्दा कट्टी गर्नुभयो, तेरी मेरी कट्टी हे जाएगी। भाद्रवद आठमदेखि लिएर आसो पूनम सुधीसम्म भाद्रवको 22 दिन र आसोको 30 दिन मिलाएर 52 दिनसम्म हेर्नु बोलचाल बन्द भयो। अब बोलचाल भयो, तर सन्ध्याकालीन समयमा गौ चराएर फर्किन लाग्नु भएको बेलामा कृष्णजीले कल्याणजी र बलदेवजीलाई भन्नुभयो, भ्राताश्री आज मेरो मन विचलित छ, म बंसी बजाउँदिनँ, आज म पछाडि पछाडि गाईलाई धपाउँदै आउँछु, हजुरहरू अगाडि जानुहोस् भन्दा अनि सम्झाउँदाखेरि मलाई थाहा छ कृष्ण गोपिनीसँग बोल्न नपाएको कारणले गर्दाखेरि मन विचलित भएको होला। सन्ध्याकालीन समयमा सूर्यास्तको समयमा कदमको डालीको वृक्षको तल छाउमा अब हेर्नुहोस् उभिनु भएर परब्रह्म परमात्माले बगिराखेको यमुनाजीको छेउमा अधरमा बंसी लगाएर वेणुनाद गर्न थाल्नुभयो। सुन्दर वेणुनाद गर्नुभयो। अब त्यो बंसीको आवाज सुनेर गोपिनीहरू धकुर्न थाल्नुभयो।
हेर्नुहोस् है, किन भन्दा असलमा यो बंसीको आवाज बंसीको आवाज होइन, यो प्रेमको आवाज हो। बंसी बजिरहेको छ, सुन्नको लागि गोपी बन्नुपर्छ। बंसी नै छोडेपछि कसरी त बंसीवाला दर्शन हुन्छ, हैन? सुन्नको लागि ग्वालबाल बन्नुपर्दछ, सुन्नको लागि गोपी बन्नुपर्दछ। अब हेर्नुहोस्, दिव्य रासमा प्रवेश गर्नको लागि सबै गोपिनीहरूलाई के लाग्यो भन्दा प्रत्येक दिन त बंसी बजाउनुहुन्थ्यो, तर आजको बंसी चाहिँ केही विशेष लाग्यो। किन भन्दा ललिता, विशाखा, अरे ओ मधुमन्ती, मधुमाला, अरे चन्द्रावली भनेर नाम ल्याइ ली ली बुलाएको जस्तो लाग्यो बंसरीले। सखीहरू घर छोडेर होइन, आफ्नै श्रीमानलाई, स्वामीलाई भोजन पस्किराख्नु भएको थालीमा पाउ राखेर जता बंसी बज्दै थियो त्यतैतिर दगुर्न थाल्नुभयो। होस छैन, किनभनेदेखि जहाँ ब्रह्मको आवाज सुनिसकेपछि दुनियाँ कहाँ देखिन्छ महाराज। एउटा सखीले त नानी बाबुलाई स्नान गराइराखेको त्यहीँ लोटा छोडेर अनि अर्को सखीले श्रृङ्गार गर्न थाल्नुभयो। हेर्ने, श्रृङ्गार गर्न लाग्दाखेरि ऐना अगाडि जानुपर्छ नि श्रृङ्गार गर्नलाई त। ऐना अगाडि श्रृङ्गार गर्न लाग्नु हुँदा ध्यान बंसीमा छ, बजिराखेको बंसीमा। तर श्रृङ्गार गर्नको लागि ऐना दर्पणको अगाडि अनि श्रृङ्गार गर्न लाग्दा उल्टो श्रृङ्गार गर्नुभयो। किन भन्दा हेर्नुहोस् त, निधारमा लगाउनु पर्ने टिका गालामा, आँखामा लगाउने गाजल होठमा, होठमा लगाउने लाली आँखामा, अनि गलामा लगाउने अनि तिलहरी, अनि या त कुनै अलङ्कारहरू आभूषणहरू पाउमा, अनि पाउको पायल र पाउजू चाहिँ गलामा, उल्टो श्रृङ्गार गरे। कारण किनभनेदेखि ब्रह्मको आवाज आइरहेको छ। होस् छैन। ऐनाले भन्यो, ए गोपी, कसको लागि श्रृङ्गार गरेको? जसको रोम रोममा श्याम सुन्दर बसेको हुन्छ नि उसले श्रृङ्गार गर्नु पर्दैन। जसको श्वास श्वासमा राधा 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 कृष्ण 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 हुन्छ उसले श्रृङ्गार गर्नै पर्दैन। सुन्दर बन्नको लागि श्याम सुन्दर श्री कृष्णको तस्बिर लगाउनु पर्छ, उहाँको चिन्तन गर्नुपर्छ। जति त्यो सुन्दर स्वरूपको याद गर्यौँ त्यति नै स्वरूप सुन्दर सङ्कुल सकोमल रूह देख नैना खोल। आहा, दर्शक, अब दिव्य रासमा प्रवेश गर्दै हिँड्छ। सबै गोपिनी त कुर्दै जानुभयो। एउटा सखीलाई त के लाग्यो भन्दा सबै गोपिनीलाई बोलाएर जाउँ भनेर अनि यसो विचार गर्दा सासू ससुराले बाहिरबाट दरवाजा बन्द गरिदिनु भयो। भित्रबाट दरवाजामा पिट्दै, दैलोमा पिट्दै, ढोकामा पिट्दै भन्नुभयो, आमा बाबा द्वार खोल्नुहोस्, हेर्नुहोस् हजुरले मलाई बन्द बाँध्नुभयो, यदि त्यो बन्सी बजिराखेको छ, मलाई मेरो प्रभुले बोलाइराख्नु भएको छ, मेरो मालिकले, हजुरले यो दैलो बन्द गरेर रोक्न सक्नुहुन्छ तर मेरो आत्माले रोक्न सक्नुहुन्न, मेरो प्राण निक्लेर जान्छ, मेरो प्राणनाथजीले मलाई बोलाइराख्नु भएको छ भनेर दैलोमा पिट्दा हातबाट रक्तको धाराहरू बग्न थाले। त्यतिखेर शरीर छुट्यो। स्वामीजीले भन्नुहुन्छ, धिक्क धिक्क पडो रे आ आकार ने कान उठे रे अगिन, विरह तामस भेलो थयो त्यारे अङ्गडा थयो रे पतन। विरह र प्रेमको नदी एक साथ बग्न थाल्यो भनेदेखि त्यतिखेर राज्य पाइन्छ। विरह र प्रेम, हामीलाई प्रेम आउँछ एकछिनको लागि, विरह आउँदैन, विरह आउँछ प्रेम आउँदैन, हैन? तर जुन दिन विरह र प्रेमको बाढी आउँछ त्यो दिन सबै बगाएर लिएर जान्छ, यो सबै पापहरू बगाएर लिएर जान्छ, केवल सामुन्ने कृष्ण। कृष्णजीले यसो हेर्नुभयो, सबै सखीहरूलाई देखेर उथलाको वचन गर्नुभयो। अब यहाँ रास भनेको के हो, गोपी भनेको के हो, रास रसो वैसह रासः, कृष्ण वैसह रासः, आनन्द वैसह रासः, यो सबै हामी प्रसङ्ग फेरि सुनौला कहिले।